नमस्ते साथीहरू, आज म आज धेरै खुसी छु। खुसी भएको हुनाले म के गर्दैछु भनेपछि आज मिठो मिठो पोल्ट्री लाइभ पोल्ट्री फार्मबाट लोकल कुखुरा ल्याएर बनाउँदैछु। अनि लोकल कुखुराको मासु खाने हो। खाने त हामी सधैँ, म सधैँ लोकल कुखुरा नै हो खाने, ब्रोइलर त खाँदैन। ब्रोइलर धेरै भइसक्यो, वर्षौँ भइसक्यो ब्रोइलर छोडेको, त लोकलै खाने हो होइन। तर पनि आज चाहिँ म यस्तो छ कि मलाई धेरै ठुलो खुसी, ठुलो मतलब कुनै ठुलो ऊ पनि हक, कुनै ठुलो ऊ पनि चाहिँदैन। म सानो कुराले खुसी हुने मान्छे हो होइन। सानो तिनो कुरामा पनि धेरै ह्याप्पी हुने मान्छे हो होइन। त्यही भएको हुनाले सफल मलाई ठुलो कुराहरूमा सफलता भएपछि मात्रै ह्याप्पी हुँदैन। म सानो सानो कुराबाट पनि ह्याप्पी हुन्छु। म आज धेरै ह्याप्पी छु। सानो सानो कुरामा पनि म धेरै खुसी हुने मान्छे हो। त्यो भएको हुनाले म आज धेरै खुसी छु। खुसीको हुनाले मैले हेर्नुहोस् न कस्तो राम्रो मिठो मिठो लोकल कुखुराको मासु बनाउँदैछु। कसलाई कसलाई खान मन छ आउनुहोस्, welcome छ होइन। मेरो किचनमा हजुरहरूलाई welcome छ, आउनुहोस्। म फेरि पनि आग्रह गर्न चाहन्छु, हामीहरू तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। मैले यसमा जिरा मसलाको धुलो होइन, के अरे, अनि खुर्सानी कति खाने खुर्सानीको धुलो, जिरा मसलाको धुलो, अनि हट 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 पाउडरको धुलो सबै राखिसकेको छु होइन। अब पकाउँछु मजाले झुरुम झुरुम बनाएर फ्राई गरेर एकदम रोस्टको हिसाबले खाने हो होइन। अब तपाईँहरूलाई पनि यदि खान मन छ भने, मेरो खुसीमा सेयर गर्न मन छ भने आउनुहोस्। खुसी हुनको लागि ठुलो कुनै सफलता मिल्नु हुँदै पर्दैन, सानो सानो कुराहरूलाई पनि खुसी हुन सिक्नुपर्छ। म धेरै खुसी हुन्छु सानो सानो कुराहरूमा पनि। त्यो भएको हुनाले म आज धेरै सानो कुरा पनि सफल भएको हो होइन। त्यो सफल भएको हुनाले म धेरै खुसी छु। खुसी खुसी मलाई धेरै मान्छेहरू पनि चाहिँदैन, म एक्लै पनि खुसी हुन चाहने मान्छे हो। त्यसमा पनि हामी त फ्यामिली छ होइन, मेरो फ्यामिली परिवारसँगै म खुसी छु, खुसी छु। त्यो खुसीसँगै आज मजाले लोकल चिकन समथिङ समथिङ खाने हो होइन। एकदम मेरो किचनमा यहाँहरूलाई स्वागत छ, आउन सक्नुहुन्छ होइन। एकदम इन्जोयमा, मेरो इन्जोयमा यहाँहरूलाई पनि welcome छ। Welcome हो कि welcome, welcome भन्नु पुगेँ है मैले, सरी। Welcome छ, आउनुहोस् होइन। खाम रमाम होइन, एकदम एकदम एकदम। म हजुरहरूलाई फेरि यति राम्रो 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 मेरो हाउसको फुलबारीतिर लग्दैछु होइन। मेरो हाउसको फुलबारी, मेरो हाउस भित्रको फुलबारी पनि हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोस् कस्तो ग्रोथ भएको छ, एकदम यति राम्रो भएको छ, यति राम्रो छ होइन, कस्तो राम्रो छ, कति राम्रो। इन्डोर प्लान्ट हेर्नुहोस् न, मेरो यो धेरै त होइन होइन, 1.5 इयर्सको यो फुलबारी हो। कस्तो राम्रो भएको छ एकदम, के कस्तो फैलेर एकदम साह्रै भएको छ है। म खुसी छु, यति खुसी छु कि मैले लगाएको बिरुवाहरू यस्तो राम्रोसित ग्रोथ भइरहेको छ। यति हिट हुन्छ गर्मी, जाडोमा यति हिट हुन्छ अनि गर्मीमा फेरि यति चिसो हुन्छ, तर पनि यस्तो राम्रोसित क्या, कस्तो राम्रोसित जसरी म मोटाएकी छु त्यसै गरी फुलबारीहरू पनि मोटाउँदै गएको छ। हेर्नुहोस् कस्तो राम्रो छ होइन, रमाइलो छ। यी मेरो फुलबारीहरू हेर्नुहोस् त, आहा छैन कस्तो राम्रो भइराखेको छ। अनि यी मेरा कान्छा कान्छीहरू यहाँ फेरि अझ छन्, हेर्नुहोस् एकदम। यी हेलो हेलो कम here, यी कान्छा कान्छीहरू पनि एकदम, यिनीहरू पनि म मोटा जस्तै गरी मोटाएको छ। कता लुकेको हो, कता हिँडेको, एकदम कस्तो भएको छन् यिनीहरू पनि एकदम। जस्तो म मोटा छु मेरो फुलबारी त्यस्तै गरी मोटाएको छ। मेरो यो फिसहरू पनि हेर्नुहोस् न कस्तो मोटाएको छ एकदम।
ठुलो ठुलो भएको छ क्या। हामी सबै बिगासी पऱ्यौँ क्या होइन। अब यस्तो खाएपछि त नहुनु पनि कसरी क्या एकदम। तपाईँहरूलाई पनि welcome छ। ल, सानो कुरामा पनि खुसी हुन सिक्नुहोस्, खुसी हुनुहोस्। म त्यही आग्रह गर्दै हजुरहरूलाई म आफ्नो यो सानो भ्लग मार्फत के भन्न चाहन्छु भनेपछि मान्छेलाई ठुलो उपलब्धि मात्रै खुसी होइन क्या, सानो सानो कुराले पनि खुसी हुन सिक्नुपर्छ। म सानो कुरामा पनि खुसी छु, एक्लै पनि इन्जोय गर्न चाहने मान्छे, रमाउन चाहने, रमाउन सक्ने मान्छे होइन। भनेपछि त म त मेरो घर फ्यामिलीसँग छु अनि यो खुसी सेयर गर्न चाहन्छु, मेरो फ्यामिली हामी ह्याप्पी भएर बसेर खुसी रमाउन चाहन्छु। अनि त्यो पनि मेरो लागि ठुलो हो क्या। तर कसैले भन्ला यति सानो कुरामा पनि कति खुसी भयो कि, होइन, मेरो लागि त ठुलो हो। मलाई सानो कुरा पनि ठुलो लाग्छ, ठुलो खुसी हुन्छु, त्यो भएर म खुसी छु। तपाईँहरूलाई पनि यही भन्न चाहन्छु, उपलब्धि कहिले कहिले पनि सानो ठुलो हुँदैन, सबैलाई समान हिसाबमा हेर्नुपर्छ। सानो पनि ठुलो हुन्छ, ठुलो पनि ठुलो हुन्छ, बराबर हो, बराबर इक्वल माया इक्वलले हेर्नुपर्छ। त्यो भएको हुनाले तपाईँहरूले पनि एकदम सानोतिरमा पनि खुसी हुन सिक्नुहोस्। अनि एकदम मन खुसी भएपछि एकदम हरेक कुरा खुसी हुँदो रहेछ क्या। खुसी हुनुपर्छ, ह्याप्पी हुनुपर्छ, ह्याप्पी हुन सिक्नुहोस् है त। अहिलेलाई यति भन्दै नमस्ते, बाई बाई, फेरि भेटौँला।